हेलो एभ्रिवान, welcome छ सबैलाई सुबा एकाडेमीमा। आज हामी क्लास 10 एसईई को कम्पलसरी म्याथमेटिक्सको इन्डाइसेस भन्ने च्याप्टर, जसलाई नेपालीमा के भन्छन्, घातांक भन्छन्, यो च्याप्टरको के गर्नेछौँ हामी वान सर्टमा सबै कुरा सकाउनेछौँ। इन्डाइसेस भनेको के हो, इन्डाइसेसका नियमहरू अनि सर्ट भनेको के हो, सबै जे जे कुरा हामीलाई चाहिन्छ एसईई को लागि सबै कुरा हामी चाहिँ यही भिडियोमा सकाउनेछौँ। क्वेसन सुरुमा कन्सेप्ट लग्नेछौँ, के भने के हो, नियमहरू के के छन् भन्ने कुरा। त्यसपछि चाहिँ के गर्नेछौँ हामी, त्यसपछि क्वेसनहरू गर्नेछौँ। यसमा चाहिँ धेरै नियमहरू छन् है त। हामी सुरु गर्छौँ यसका नियमहरूबाट, लज अफ इन्डाइसेसबाट। लज अफ इन्डाइसेसबाट सुरु गर्छौँ हामीले। अब सुरुमा एउटा रुल छ, एएम इन्टु ए को पावर एन छ भनेपछि यदि बेस छ, पावर डिफ्रेन्ट छ भनेपछि सिम्पली के हुन्छ, मल्टिप्लाई छ भनेपछि बिचमा यो एडिसन भइदिन्छ। यदि यही कुरा डिभाइडमा थियो भनेपछि के हुन्छ, माथि पावरमा के हुन्छ, माइनस हुन्छ। यो चाहिँ के भयो, नियम भयो एउटा। जस्तै यो भनेको कस्तो भनेपछि 2 को पावर 5 छ इन्टु 2 को पावर 3 छ भन्ने बित्तिकै 2 को पावर के हुन्छ, एडिसन हुन्छ, माथि गएर 5 प्लस 3 हुन्छ। कति भयो त यो, 2 को पावर 8। अब यो भनेको कस्तो भनेपछि ल मानौ मैले 3 भन्ने एउटा कन्स्टेन्ट माने, 3 को पावर 4 छ इन्टु 3 को पावर 7। ल माथि के, ल यहाँनिर मैले 3 मानिदिएँ भनेपछि के हुन्छ भनेपछि सबट्र्याक्सन हुन्छ कि नै, माथि 3 को पावर 4 माइनस 3 कति आयो, 3 को पावर 1, जुन भनेको कति हो त, 3 हो। यसरी चाहिँ यो नियमले यति भन्छ। अर्को नियम के छ भनेपछि ए को पावर यम छ, अझ यसको पावर यन छ भनेपछि सिम्पली के हुन्छ, पावरहरू के हुन्छन् रे, पावरहरू मल्टिप्लाई हुन्छन् भन्ने कुरा हो। अब हेर्ने कस्तो भनेपछि 2 ल 4 को पावर 2 छ, अझ यसको पावर 5 छ भनेपछि के हुन्छ त, मल्टिप्लाई हुन्छ दुइटै पावर, र कति भयो, 4 को पावर 10 भयो। यसरी चाहिँ तिमीहरू लेख्न सक्छौ। अब अर्को कुरा, अर्को नियम कस्तो छ भनेपछि एबीको पावर यन भएपछि के होला भन त, भन के हुन्छ, अलग अलग छुट्याएर यो दुइटैको पावर हो कि नै भनेपछि अलग अलग दुइटैलाई हामी के लगाउन सक्छौँ, यसरी भाग लगाएर अलग लेख्न सक्छौँ। अर्को नियमले के भन्छ भनेपछि ए बाई बी छ, त्यसको पावर फुल पावर एन हो कि नै, दुइटैको फुल पावर भनेपछि यसरी अलग अलग लेख्न मिल्छ भनेर भन्छ। अर्को एउटा इम्पोर्टेन्ट, सबभन्दा इम्पोर्टेन्ट नियम भनेको के हो भनेपछि ए को पावर 0, ए को पावर 0 भनेको के हो त, 1 हो। तर यो ए के हुनु भएन, ए आफै के हुनु भएन, 0 हुनु भएन। कुनै पनि नम्बरको पावर 0 हुन्छ, 0 हुने बित्तिकै त्यसको आन्सर कति आउँछ, 1 आउँछ। तर त्यो नम्बर के हुनु भएन, आफै 0 हुनु भएन। त्यो आउने बित्तिकै कस्तो टर्म आउँछ त, इन्डिटर्मिनेट टर्म आउँछ, अनडिफाइन्ड हुन्छ त्यो। त्यो कुरा चाहिँ हामीले हेर्नु पर्दैन, ध्यान के दिने कि क्वेसनमा एमसिक्यूमा कहीँनिर सोध्यो भनेपछि कसैले a to the power 0 equal to 0 त हुन्छ, तर सेटिस्फाई कतिखेर गर्दैन भनेपछि ए 0 भएपछि सेटिस्फाई गर्दैन। यो ए के हुनु भएन, 0 हुनु भएन। ए 0 छैन, अरू जे छ हामीलाई के हुने भयो आन्सर 1 नै आउने भएपछि, पावर के भएपछि 0 भएपछि। जस्तै 2 को पावर 0 के हुन्छ त 1, 5 को पावर 0 के हुन्छ 1, यस्तो हुन्छ। अब अर्को हेर, जस्तै 7 नम्बरमा ए को पावर माइनस एक्स छ भनेपछि हामी के लेख्न सक्छौँ, ए को पावर एक्स। रिलेटेड चाहिँ हामी एउटा के क्वेसन पनि गर्छौँ यस्तै। अब यो सिम्पल कुरा त हो, माइनस पावरमा छ भनेपछि तल आएर के फ्र्याक्सनमा यसरी लेख्न पर्छ भन्ने कुरा यसरी भागमा। जस्तै 7 को पावर माइनस एक्स छ भनेपछि कसरी लेख्नु पर्यो, 1 को पावर 1 अपन 7 को पावर एक्स। जस्तै 2x छ भनेपछि यो के हुने भयो, 1 अपन 2 को पावर माइनस एक्स हुने भयो। यति कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। अर्को नियमले के भन्छ भनेपछि जस्तै एउटा रुट छ, रुटको पावर ल यो यति रुट छ, एन्थ रुट छ अफ ए भनेपछि ए को पावर के हुन्छ 1 बाई एन। यो भनेको कस्तो भनेपछि 2 को पावर ल 4 को पावर के छ, स्क्वायर रुट छ ल, भनेपछि यो 4 को पावर के हो त 1 बाई 2 हो, जुन चाहिँ कति आउँछ 2 आउँछ। यो भन्न खोजे हो। जस्तै यहाँनिर क्युब रुट थियो ल, क्युब रुट थियो भनेपछि यो के हुन्छ त 8 को पावर 1 बाई 3, यो भने के भयो 2 को पावर 3 हो, 8 भने इन्टु 1 बाई 3 कति भयो त 2 भयो आन्सर। यसरी चाहिँ तिमीहरू लेख्न सक्छौ। अर्को के छ भनेपछि अब यही कुरा भयो। अर्को कुरा एउटा कुरा के छ भनेपछि यदि बेस सेम छ पावर डिफ्रेन्ट छ भनेपछि हामी सिधै के गर्न सक्छौँ, पावरलाई इक्वल गर्न सक्छौँ।
एक्स इक्वल टु वाई हुन्छ। जस्तो 2 को पावर 7 छ हैन, 2 को पावर के छ एक्स छ भनेपछि 7 इक्वल टु एक्स लेख्न सक्छौँ हामीले। यही भने हो यसमा। अझ अरू नियमहरू पनि छन् हैन, जस्तै कस्तो नियम भनेपछि ए को पावर 1 बाई एन छ, पावर के छ 1 बाई एम छ भनेपछि यो दुइटै मल्टिप्लाई हुने, हामीले माथि पढिसक्यौँ पढ्न त, एननिर कहाँ गयो, एननिर पढिसक्यौँ हामीले, दुइटै के हुन्छ यसरी मल्टिप्लाई हुने, 1 upon n into 1 upon के हुन्छ एम हुन्छ। यसरी चाहिँ तिमीहरू गर्न सक्छौ। यति नियमहरू तिमीलाई थाहा भयो भनेपछि अब सबै आउने क्वेसनहरू के गर्छौ तिमीहरूले बनाउन सक्छौ। अब क्वेसन बनाउनतिर लाग्छौ, एकचोटि तिमीहरू स्क्रिनसट लगाउन सक्छौ यहाँ नियमहरूको। अब क्वेसन हेर्ने, क्वेसन के छ भनेपछि एउटा क्वेसन लेख्छु म। ल 1 नम्बरको क्वेसन 4x minus 2 x minus 2 पावरमा छ इक्वल टु 8 भनेपछि यो हामीले कसरी लेख्न पाइन्छ, माइनस हुने बित्तिकै के हो त 4x into 4 को पावर माइनस 2 बराबर कति भयो 8 भयो। भनेपछि हामीले के गर्न सक्छौँ, यो भने त यो हो कि नै 4x by 4 को पावर 2 हो बराबर 8 भयो हैन। अब यो 4 को पावर स्क्वायर भनेको कति हो, 4 को पावर 2 भनेको कति हो 16 हो बराबर 8 भयो। अब हेर्ने 4 को पावर x बराबर 8 इन्टु 16 कति हुन्छ, 8 इन्टु 16 गर्ने, 8 इन्टु 16 4x बराबर यो कति हुन्छ गर्ने, 8 6 जा 48, 4 क्यारी गयो, 8 1 जा 8 128 हो कि होइन। अब 4 को पावर कति राख्दाखेरि 128 आउँछ, 4 को पावर कति राख्दाखेरि 128 आउँछ त्यो चेक गर्ने हामीले। 4 को पावर जस्तै 4 को पावर हेर्ने, 4 4 इन्टु 4 कति हुन्छ 16, 16 इन्टु 4 कति हुन्छ 6 4 जा 24, 2 64, 64 इन्टु 4 भनेपछि अब यसको के गर्ने 2 को पावर 2, 2x हो कि होइन। यो भनेको अब 2 को पावर कति यति खोज्ने। अब 2 को पावर कति हो त, 2 को पावर हेर्ने अब 2 2 2 चाहिँ कति हुन्छ, 1 पावर राख्दाखेरि 2 नै हुन्छ, 2 पावर राख्दाखेरि 2 1 पावर राख्दाखेरि 2 नै हुन्छ, 2 पावर राख्दाखेरि 4, त्यसपछि 8, त्यसपछि के हुन्छ 16, त्यसपछि के हुन्छ 32, त्यसपछि के हुन्छ 64, त्यसपछि के हुन्छ 128। भनेपछि पावर कति रहेछ त यहाँबाट हेर्ने 1 2 3 4 5 6 7 भनेपछि 2x बराबर 2 को पावर कति रहेछ यो 7 रहेछ। भनेपछि बेस बेस सेम भइसक्यो कि नै, भनेपछि हामी 2x बराबर 7 लेख्न सक्छौँ, पावरलाई इक्वल गर्न सक्छौँ। भनेपछि x बराबर के भयो 7/2। यसरी चाहिँ तिमीहरू सल्भ गर्न सक्छौ। जस्तै अब एउटा अर्को क्वेसन छ, यहाँ हेर्ने अर्को क्वेसन छ 4 ओपन 6 छ, यसको दुइटैको पावर x बराबर 16 ओपन के छ अरे 36 छ। भनेपछि 4/6 को पावर x छ बराबर यो भनेको के हो त 4 को स्क्वायर हो, यो भनेको के हो तलको 6 को स्क्वायर हो। अब हेर्ने 4/6 को पावर x बराबर 4/6 को होल स्क्वायर लेख्न सक्छौँ नै, हामीले यहाँनिर पढेका हौँ, भर्खर पढ्यौँ, कहाँनिर कहाँ गयो भनेपछि यसरी डिभाइड हुन्छ भनेर यहाँनिर यो अब यस्तो भएपछि यस्तो पनि हुन्छ होल पावरमा यसरी दुइटैलाई डिभाइड, अब दुइटैमा अलग अलग छ भनेपछि एउटैमा लेख्न पाइयो कि नै, लेख्न पाइयो भनेपछि यहाँ पनि के गर्यौँ एउटैमा लेख्यौँ। अब के भइसक्यो बेस बेस सेम भइसक्यो भनेपछि एक्सको पावर एक्स इक्वल कति आयो 2 आयो। अगाडि चाहिँ अर लेख्ने या त इम्प्लाई लेख्ने है त तिमीहरूले। अब हेर्छौँ हामीले अर्को क्वेसन। अर्को क्वेसन के दिया छ भनेपछि सी बराबर सीमा 3 नम्बरमा 2 को पावर एक्स प्लस 2 को पावर एक्स प्लस 2 बराबर 5। तिमीहरू गर्न सक्छौ कि नै यो क्वेसन? हेर्ने एकचोटि। क्वेसनमा के भनेको छ 2 को पावर एक्स प्लस 2 को power x plus 2 equal to 5। अब हेर्ने 2 को पावर एक्स प्लस यो भनेको के हो त 2 को पावर एक्स इन्टु 2 को पावर 2 हो बराबर कति भयो 5 भयो। भनेपछि अब दुइटैमा कमन के छ हेर्ने, यो र योमा के कमन छ 2 को पावर एक्स कमन छ, के बाँकी रह्यो यसमा 1 बाँकी रह्यो। यहाँ के बाँकी रह्यो 2 को पावर 2, 2 को पावर 2 भनेको कति हो 4 हो, भनेपछि 5। 2x into यो भित्र कति भयो त 1 प्लस 4 5 भयो बराबर 5। 2x बराबर अब यो 5 मल्टिप्लाईमा छ उता गएर के हुन्छ त डिभाइड हुन्छ कि हुन्न, डिभाइड भयो भनेपछि 2 को पावर एक्स बराबर कति आयो त 1 आयो। अब के गर्ने भनेपछि 2 को पावर कति बराबर 1 हुन्छ त्यो चेक गर्ने। किन भनेपछि पावर सेम हुने बित्तिकै हामीले के गर्न मिल्छ, पावर सेम पावर के भन्छन् बेस सेम हुने बित्तिकै पावरलाई इक्वल गर्न मिल्छ। भनेपछि यहाँ पनि गर्ने, 2 को पावर 0 भने के हो त 1 हो, ए को पावर 0 भने के हो 1 हो। त्यसैले यक्स बराबर के हुन्छ 0 हुन्छ यहाँ। अब अर्को क्वेसन हेर्छौँ हामीले। अर्को क्वेसन के दिएको छ भनेपछि यहाँ हेर्ने, अर्को क्वेसन दिएको छ 9 को पावर एक्स छ माइनस 10 इन्टु 3 को power x plus 9 equal to 0 दिएको छ। यो 9 भनेको 3 को स्क्वायर हो कि होइन? हो भनेपछि पावरमा के भयो एक्स भयो, माइनस 10 इन्टु 3 को पावर एक्स प्लस 9 बराबर 0 भयो। अब हेर्ने यो के गर्न सक्छौँ हामीले, पावरलाई एक्सचेन्ज गर्न सक्छौँ। 3 को पावर एक्स बराबर कति भयो, 3 को पावर एक्सको whole square minus 10 into के भयो 3 को power x plus 9 equal to 0 भयो। अब के मान्ने भनेपछि लेट मानौ होइन, मानौ 3 को पावर एक्स भने के छ अरे ए छ भनेर मानिदिन्छु। भनेपछि के हुन्छ 3 को पावर एक्सको ठाउँमा के राख्ने ए राख्ने, a square minus 10 a plus 9 equal to 0। अब के छ 3 टर्म आयो, कस्तो इक्वेसन आयो क्वाड्रेटिक इक्वेसन आयो। तिमीहरू 3 मेथड छन् यसलाई सल्भ गर्ने, एउटा चाहिँ तिमीहरूको फ्याक्टराइजेसन, एउटा कम्प्लिटिङ स्क्वायर, एउटा के छ क्वाड्रेटिक फर्मुला। अब सबभन्दा सिम्पल हुने भनेको के हो त फ्याक्टराइजेसन हो कि नै। अब बिचको टर्मलाई के गर्ने दुईवटा टर्ममा टुक्राउने, के हुन्छ 9a minus a plus 9 equal to 0 भयो। सुरुमा कमन के आउँछ ए कमन आयो, ए माइनस 9 बाँकी रह्यो, माइनस 1 कमन आयो, a minus 9 equal to के भयो 0, ए माइनस 9 दुइटामा कमन के छ a minus a minus 9, यसलाई पहिले लेखेँ, बाँकी के रह्यो a minus 1 equal to के भयो 0। अब हेर्ने यसको आइदर या त के हुन्छ भनेपछि ए माइनस 9 बराबर 0 हुन्छ, ए बराबर के भयो त 9 भयो, ए भनेको कति भनेको छौँ 3 को पावर एक्स, 9 भनेको 3 को पावर कति हो 2, बेस बेस सेम भइसक्यो भनेपछि एक्स बराबर कति भयो 2 भयो यहाँ। अर हेर्ने ए माइनस 1 बराबर के छ 0 छ, ए बराबर कति आयो 1, ए भनेको कति मानेको छौँ हामीले यहाँ 3 को पावर एक्स मानेको छौँ, मानेको छौँ कि नै? हेर्ने माथि यहाँनिर हेर्ने, यहाँनिर 3 को पावर एक्स भने ए मानेको छौँ कि नै, भनेपछि यहाँ ए को ठाउँमा 3 को पावर एक्स राख्न पाए मिल्यो। अब 1 भनेको कति हो त, मैले के भनेको थिएँ भनेपछि कसैको पनि पावर 0 हुनु भनेको के हो त 1 हो, भनेपछि 3 को पावर 0 पनि लेख्न मिल्यो, भनेपछि बेस बेस सेम भइसक्यो, भनेपछि एक्स इक्वल कति लेख्न मिल्यो 0 लेख्न मिल्यो यसरी। अब अर्को क्वेसन हेर तिमीहरू यस्तै, यो जो म क्वेसन गराइरहेको छु यो क्वेसन भनेका के हुन् भनेपछि सबै एसईईमा आइसकेका क्वेसन हुन् र आउन सक्ने क्वेसनहरू हुन्। अब हेर्छौँ अब अर्को क्वेसन। क्वेसनले के भनेको छ भनेपछि 4 इन्टु 3 को पावर एक्स प्लस 1 माइनस 9 को power x equal to 27 छ अरे। अब यसलाई कसरी सल्भ गर्न सकिएला त्यो हेर्ने हो, हेर्ने यहाँ हेर्ने। अब इम्प्लाइज 4 इन्टु यो 3 को पावर एक्स 3x into 3 को पावर 1 हो कि होइन, यसलाई टुक्र्याउन मिल्यो, किन भनेपछि ए को पावर एम प्लस एन भने ए को पावर एम इन्टु ए को पावर एन हो कि नै, हामीले त्यही रुल लाएर यहाँनिर ब्रेक गऱ्यौँ। यसलाई ब्रेक गऱ्यौँ भनेपछि अब माइनस यो भने 3 को पावर 2 को होल पावर एक्स पनि लेख्न मिल्यो बराबर 27। अब 4 3 जा 12, अब 3x को 3x भयो, माइनस हेर्ने, अब माइनस हेर्ने 3 को स्क्वायर, अब यहाँनिर 3 को स्क्वायर यो पावर एक्सचेन्ज गर्न मिल्छ, मिल्छ कि मिल्दैन, मिल्छ भनेपछि 3 को पावर एक्स को होल स्क्वायर बराबर के भयो त 27 भयो, भयो कि भएन? भयो भनेपछि अब तिमीहरूले के गर्न सक्छौ भने तिमीहरूले अब सिधै सिम्पली मान्ने, के मान्ने भनेपछि मानौ 3 को पावर एक्स भने के छ अरे, 3 को पावर एक्स छ भने के छ मान्ने भनेपछि तिमीहरूले ए मानिदेऊ, एबिसिडी जे पनि मान्न पाइयो भनेपछि के भयो 12a minus a square बराबर के भयो 27। अब के हुन्छ ए स्क्वायर उता गयो, a square minus 12a plus 27 बराबर 0। अब फ्याक्टर गर्ने, फ्याक्टर गर्दाखेरि कसरी फ्याक्टर हुन्छ ए स्क्वायर, अब 3 टर्मलाई 4 टर्म बनाउने माइनस 9a, कसरी त्यो बनाउने, फर्स्ट टर्म र लास्ट टर्मलाई मल्टिप्लाई गर्ने, अब त्यस्तो टर्म निकाल्ने जसले मल्टिप्लाई गर्दाखेरि फर्स्ट र लास्टलाई मल्टिप्लाई गर्दाखेरिको आउँछ र बिचको टर्म आउँछ त्यो। अब के हो त 9 र 3 हो कि नै, माइनस 9 र माइनस 3, माइनस 3 र माइनस 9लाई मल्टिप्लाई गर्दाखेरि 27 पनि आउँछ, माइनस 9 माइनस 3 कति पनि हुन्छ? 12 पनि हुन्छ। त्यसैले हामीले यसरी फ्याक्टर गरेका हौँ। भनेपछि 3a plus 27 equal to के भयो? 0 भयो। अब यस र यसमा कमन लग्ने, के कमन छ? ए कमन छ। के बाँकी रह्यो यसमा? ए बाँकी रह्यो, माइनस यसमा के बाँकी रह्यो? ए यहाँ गइसक्यो भनेपछि 9 बाँकी रह्यो, माइनस दुईटामा के कमन छ? देख्दाखेरि केही छैन, तर यो 27 भने 3 इन्टु 9 हो कि नै भनेपछि 3 कमन छ, 3 कमन छ भनेपछि ए माइनस 9 भयो। यहाँबाट अब बिचमा कमन के आयो? ए माइनस 9, बाँकी के रह्यो? A minus 3 equal to के भयो? 0। अब आइदर गर्ने, आइदर अर गर्ने, त्यही कुरा हो जो अगाडि गरेका थियौँ। ए माइनस 9 बराबर के हुन्छ? 0। ए बराबर के भयो? 9 भयो। भयो कि भएन? ए बराबर 9 भयो भनेपछि अब ए भनेको कति मानेको छ हामीले? 3 को पावर एक्स, 3 को पावर एक्स लेखिदिने, 9 भनेको कति छ? 3 को पावर 2 हो, हो कि होइन? हो भनेपछि अब बेस बेस सेम भइसक्यो, के गर्ने? पावरलाई इक्वल गर्ने, या त त्यो भ्याल्यु अर ए माइनस 3 बराबर के हो? 0। ए बराबर कति आयो त? 3 आयो। हामीले ए भनेको कति मानेका छौँ? 3 को पावर एक्स मानेका छौँ। यो 3 भनेको 3 को पावर कति हो त? 1 हो। बेस बेस सेम भइसक्यो भनेपछि एक्स इक्वल टु कति आयो त तिमीहरूको? 1 आयो। अब गर्छौँ हामी सबभन्दा इम्पोर्टेन्ट क्वेसन, एकदम धेरैचोटि सोधिसक्यो, यो कन्सेप्ट चाहिँ युज हुन्छ है त, एकदम राम्रो कन्सेप्ट पनि हो। यस सेभेन एक्स, सेभेनको पावर एक्स प्लस सेभेनको पावर माइनस एक्स बराबर 7 टाइम 7 होल 1 बाई 7 को यो क्वेसन चाहिँ एकदमै रिपिट भइरहेको हुन्छ। कस्तो भनेपछि यहाँनिर 7 छ, अर्को ठाउँमा के होला? 6 6 गरेर होला, अर्कोमा 2 2 गरेर, 4 4 गरेर कतिखेर होला। सिम्पली यसमा एउटा लोजिक के युज हुन्छ भनेपछि ए को पावर माइनस एक्स छ भनेपछि के हुन्छ? ए को पावर 1 बाई ए को पावर एक्स हुन्छ, यो भन्ने कुरा युज हुन्छ हाम्रो। अब हेर्ने सेभेनको पावर एक्स जस्ताको त्यस्तै प्लस सेभेनको पावर माइनस एक्स छ नि, यसलाई हामीले 1 बाई गर्ने बित्तिकै यो माइनस एक्स पावर के हुन्छ? पोजिटिभ हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। त्यति थाहा भइसकेपछि अब यसलाई त खोल्न मिल्छ, यो मल्टिप्लाई गर्ने यहाँनिर जोड दिने, के भयो? 7 7 जा 49 प्लस 1 50, ओपन के भयो? 7। खोल्न आउँछ कि नै यस्तो? 7 होल्स 1 बाई 7 छ, के गर्ने हो? 7 इन्टु 7 प्लस 1 गर्ने हो, ओपन 7 कति भयो त यो? 49 प्लस 1 ओपन 7 भयो, कति हो त? 50 बाई 7 हो। यसरी चाहिँ तिमीहरू के गर्न सक्छौ? यसलाई सल्भ गर्न सक्छौ। अब हेर्ने यो, अब मैले मानिदिएँ लेट सेभेनको पावर एक्स भने के हो त? ए हो भनेर मानिदिएँ भनेपछि के हुन्छ? A plus 1 by A equal to 50 by 7। अब के लग्छु मैले यसको? एलसिएम लग्छु। एलसिएम के हुन्छ? लस लगे ए भयो भनेपछि यहाँ के भयो? यसले यसलाई मल्टिप्लाई गर्यो, ए स्क्वायर प्लस 1 बराबर के भयो? 50 बाई 7। अब गर्छु मैले के? क्रस मल्टिप्लाई, योले यसलाई मल्टिप्लाई गरेँ, सेभेनले मल्टिप्लाई गरेँ ए स्क्वायर प्लस वानलाई इक्वल टु 50 इन्टु के गरेँ? यो क्रस मल्टिप्लाई भयो यहाँनिर 50 ए। यो के भयो? 7 A square plus 7 equal to के भयो? 50 ए। अब यो यता छ, यसलाई यतै यसलाई राइट साइडबाट लेफ्ट साइडमा लिएपछि के हुन्छ? पोजिटिभको negative, 7 A square minus 50 A plus 7 equal to 0। अब के गर्ने? तिन टर्मको चार टर्म बनाउने। के गर्ने? तिन टर्मको चार टर्म बनाउने। 7 A square minus 49 A minus A plus 7 equal to 0। यति भए बुझिन्छ। बुझिन्छ भनेपछि टाइम्स 7 कमन आयो, यसमा ए पनि कमन आयो, ए माइनस 7 बाँकी रह्यो, माइनस 1 कमन आयो, ए माइनस 7 बाँकी रह्यो, इक्वल टु 0। दुइटामा कमन के छ? A minus 7, A minus 7 आयो, त्यसपछि के आयो? 7 ए माइनस 1 कमन आएको पहिले लेखेँ, त्यसपछि बाँकी रहेको 7 ए माइनस 1 पछि लेखेँ, इक्वल टु के भयो त? 0 भयो। भनेपछि तिमीहरूको क्वेसन कहाँबाट स्टार्ट हुन्छ? या त यहाँनिरबाट स्टार्ट भएको क्वेसन देला तिमीहरूलाई, या त यहाँनिरबाट स्टार्ट भएको क्वेसन देला। अब यति गरिसक्यौ भनेपछि आइदर अर गर्ने कुरामा त तिमीहरू पर्फेक्ट छौ। कसरी गर्ने भनेपछि आइदर के हुन्छ? ए माइनस 7 बराबर के हो त? 0। ए बराबर के भयो? 7, माइनस 7 उता गएर प्लस 7 भयो। ए भनेको के मानेको छौँ हामीले? सेभेनको पावर एक्स। 7 भनेको कति हो? सेभेनको पावर 1। बेस बेस के भइसक्यो? 7 भइसक्यो भनेपछि एक्स बराबर कति आयो त? 1 आयो कि आएन? आउँछ, एकदम आउँछ। अर्को कुरा अर 7 ए माइनस 1 बराबर कति हुन्छ? 0। 7 ए बराबर कति भयो त? 1 भयो।
अब ए बराबर कति भयो त्यो हेर्ने, 1/7 भयो। ए भनेको कति मानेको थियौँ? 7 को पावर एक्स। कति मानेको थियौँ रे? 7 को पावर एक्स मानेको थियौँ। यो भनेको कति भयो? 1 को पावर 7 को पावर 1। यहाँनिर यसो हेर न, यो भनेको 1 हो कि नै पावर, यो 1 माथि गएर के भयो? -1 भयो। भनेपछि बेस के भइसक्यो? 7। भनेपछि एक्स बराबर कति आयो? एक्स बराबर कति आयो? -1 आउँछ तिमीहरूको। कति आउँछ? -1। त्यसैले एक्सको भ्याल्यु के रहेछ त? दियर फोर एक्स इक्वल टु के रहेछ? या त प्लस या त -1 रहेछ भ्याल्यु भन्ने कुरा हामीले के भयो? थाहा भयो। अब हेर्ने अर्को क्वेसन, अब हेर्छ अर्को क्वेसन है त। अर्को क्वेसन कस्तो छ भनेपछि 2 को पावर एक्स माइनस 2 प्लस 2 को power 3 minus x equal to कति छ? 3 छ। अब हेर्ने, यसलाई 2 को पावर एक्स ओपन 2 को पावर 2 लेख्न सकिन्छ कि नै? हामीले के पढाएको थियो? ए को पावर यम, ए को पावर यम, ए को पावर एन भएपछि के हुन्छ? ए को पावर यम माइनस 1 हुन्छ पढाएको थियौँ नि। भनेपछि त्यही प्रोपर्टी के गर्ने हो हामीले? युज गर्ने हो यसमा पनि। अब यसलाई यसो गऱ्यौँ भनेपछि यसलाई पनि यस्तै गर्नु मिल्यो कि नै? 2 को पावर 3 ओपन 2 को पावर के भयो? एक्स भयो, इक्वल टु के भयो? 3 भयो। अब के गर्ने भनेपछि लेट 2 को पावर एक्सलाई के मानिदिन्छु म? ए मानिदिन्छु। ए माने भनेपछि 2 को पावर एक्सको ठाउँमा के राखिदिने? के राखिदिने? ए राखिदिने। 2 को स्क्वायर भनेको कति हो? 4 प्लस 2 को क्युब भनेको कति हो? 8 हो। 2 को पावर एक्स भने ए भनेपछि 3। अब हेर्ने, अब के गर्ने? एलसिएम लगिदिने। एलसिएम के आयो त? ल 4a। अब के हुन्छ? A into a, a square plus 8 into 4, 8 into 4 कति हुन्छ? 32 बराबर कति भयो? 3। यहाँ हेर्ने, ए स्क्वायर प्लस 32 बराबर 4 3 जा 12a। भनेपछि यो क्वाड्रेटिक इक्वेसन कस्तो क्वाड्रेटिक इक्वेसन भयो? माइनस 12a plus 32 भन्ने क्वाड्रेटिक इक्वेसन भयो। 8 4 जा 32। अब हेर्ने, यति इक्वेसन आयो कि नै? यो इक्वेसनलाई म यसरी लेख्न सक्छु। हेर्ने कसरी भनेपछि बेसलाई के गर्ने, म टुक्राइदिन्छु 8a र माइनस 8a र माइनस 4a। किन भनेपछि 32 हुन्छ कि नै मल्टिप्लाई गर्दाखेरि, अनि माइनस माइनस गर्दाखेरि माइनस 12 पनि हुन्छ। के कमन आयो? ए कमन आयो, a minus 8 plus 32 पनि यहाँनिर है त। यहाँबाट के कमन आयो? माइनस 4 कमन आयो, a minus 8 equal to 0। के आउँदैछ यहाँबाट? A minus 8 times a minus 4 आयो इक्वल टु 0। अब हाम्रो त्यही काम हो, के काम हो? आइदर ओर गर्ने। ए माइनस 8 बराबर के हुन्छ? 0। ए बराबर के हुन्छ? 8। अब ए भनेको के मानेको छौँ हामीले? 2 को पावर एक्स। 8 भनेको 2 को पावर कति हो त? 3। बेस के भइसक्यो? सेम भइसक्यो नि, 2 2 भनेपछि पावरलाई के गर्न मिल्छ? इक्वल गर्न मिल्छ। भनेपछि हामीले के गर्ने हो? सिम्पली इक्वल गरिदियौँ। अब हेर्ने, अर गरेँ मैले, अब यो पनि गर्नु पऱ्यो कि नै? A minus 4 equal to 0। A equal to के आयो? लेफ्ट साइडमा माइनस छ, यता गएर के भयो? प्लस भयो। ए भनेको कति छ? ए किन लेख्ने? ए भनेको त हामीले 2 को पावर एक्स मानेको छौँ। 4 भनेको कति हो? 2 को पावर 2 हो। बेस सेम भइसक्यो भनेपछि एक्स बराबर कति आयो त? 2 आयो। एक्सको भ्यालु कति आयो अरे? 3 र 2 आयो। स्क्रिनसट लगाउन सक्छौ तिमीहरूले। अब हेर्छौँ अर्को क्वेसन। अझ यो चाहिँ इक्जाममा आएकै क्वेसन हो त, यो समथिङ कुन इयरमा 2080 आएको क्वेसन हो। हेर्न सक्छौ 25 को पावर एक्स माइनस 6 इन्टु 5 को power x plus 5 equal to 0 छ। अब योलाई चाहिँ सल्भ गर्ने, एक्सको भ्यालु पत्ता लगाउनु छ, कसरी निकाल्न सकिन्छ? अब हेर्ने 25 भनेको 5 को स्क्वायर हो कि होइन? हो भनेपछि लेख्न मिल्यो माइनस, अरूलाई मैले के गरिदिएँ? जस्ताको त्यस्तै सारिदिएँ। अब के गर्ने भनेपछि यसो पावर एक्सचेन्ज गर्न मिल्छ भनेको थिएँ मैले, हो कि नै? पावरलाई साट्न मिल्छ भनेपछि एक्सलाई मैले भित्र ल्याइदिएँ, स्क्वायर माथि बाहिर गयो, माइनस 6 इन्टु 5 को power x plus 5 equal to 0। अब म के मानिदिन्छु भनेपछि लेट 5 को पावर एक्स भनेको कति हो रे? ए हो भनेर मानिदिन्छु म। भनेपछि 5 को पावर एक्स जहाँ जहाँनिर छ यहाँनिर र यहाँनिर के राखिदिन्छु म? ए राखिदिन्छु। ए राखेर के हुन्छ त? एउटा क्वाड्रेटिक इक्वेसन बन्छ। क्वाड्रेटिक इक्वेसन सल्भ गर्न त हामीले के सिकिसकेका छौँ। अब हेर्ने, 5 को पावर एक्स भनेको के हो? ए हो। A square minus 6a plus 5 equal to के हुन्छ? 0 हुन्छ।
अब यसलाई फ्याक्टर गर्ने त एकचोटि के हुन्छ फ्याक्टर गर्दाखेरि a square minus 5a minus a plus 5 equal to के हुन्छ? 0 हुन्छ। अब यसलाई के गर्ने, कमनको के छ कमन लग्ने। अब यो र योमा कमन के छ त्यो हेर्ने, यो र योमा के कमन छ त्यो हेर्ने। अब हेर्ने यो र योमा के कमन छ त? ए कमन छ कि छैन? ए कमन छ। के बाँकी रह्यो? ए माइनस 5। दुइटामा के कमन छ? 1 कमन छ, माइनस 1 कमन, के बाँकी रह्यो? ए माइनस 5 इक्वल टु के भयो? 0। अब यो दुइटा कमन भएको सुरुमा लेखेँ मैले, बाँकी रहेको ए माइनस 1 फेरि लेखेँ, इक्वल टु के भयो? 0 भयो। अब हामीले यसपछिको काम त हामी यसपछिको काम गर्नमा के छौँ? एकदम फास्ट छौँ कि छैनौँ? यसपछिको काम गर्नमा हामी एकदम फास्ट छौँ। के छौँ भनेपछि हेर्ने, ए माइनस 5 आइदर अर गरिदिने, आइदर ए माइनस 5 भने के हो त? 0 हो। ए भने के हो? 5। ए भने कति मानेको छ हामीले माथि? कति मानेको छौँ? हेर्ने आफै हेर्ने, यहाँनिर हेर्ने नि, के मानेको छौँ हामीले? 5 को पावर एक्स मानेको छौँ। यो 5 भने कति हो त? 5 को पावर 1 हो भनेपछि एक्स बराबर कति रहेछ त? 1 रहेछ, रहेछ कि नै? अर ए माइनस 1 बराबर 0 छ, ए माइनस 1 बराबर 0 छ। ए बराबर कति भयो त? 1 भयो। ए भने के हो? के मानेको छौँ हामीले? अझै हेर्ने यहाँ माथि 5 को पावर एक्स इक्वल टु 1 भनेको कति हो? 5 को पावर 0 हो। एक्स इक्वल टु कति आयो त? 0। यस्तो क्वेसन हामीले धेरैचोटि गरिसक्यौँ र इक्जाममा आउने भने पनि यही टाइपको क्वेसन हो, धेरैभन्दा धेरै मोस्टली रिपिट हुने क्वेसन भने यही हो। तिमीहरू चाहिँ यो क्वेसनलाई चाहिँ छुट्याएर जानु भएन यो टाइपको क्वेसनलाई। एउटा यो वाला टाइपको क्वेसन भयो, एउटा जुन हामीले यो गर्यौँ यो वाला कहाँ गयो, यो वाला 7 को पावर एक्स भन्नेवाला, यो 7 7 7 एक्स प्लस 7 को पावर माइनस एक्स इक्वल टु यो 7 ओपन 1 बाई 7 भन्नेवाला, यो चाहिँ हामी गर्न सक्छौँ। अब हेर्ने अर्को क्वेसन। अर्को क्वेसन के छ भनेपछि सिम्पली हेर्न सक्छौ तिमीहरू, के लेख्ने। अब एउटा यसपछि अहिले चाहिँ हामीले नम्बरवाला गर्दैछौँ। यसपछि के गर्छौँ भनेपछि हामी गर्छौँ तिमीहरूको जुन के भन्छ यो थ्योरी टाइपको क्वेसन हुन्छ नि, if A equal to बीको power x, B equal to सीको पावर why भन्ने टाइपको क्वेसन, त्यो पनि के भइरहेको हुन्छ, रिपिट भइरहेको हुन्छ। त्यस्तो टाइपको क्वेसन पनि हामी गर्छौँ। अब एउटा अर्को क्वेसन हेर्ने, क्वेसन के छ भनेपछि 3 को पावर 2x minus 3 plus 3 को पावर 2x equal to 84 छ भनेपछि हामी के गर्न सक्छौँ भनेपछि यो भनेको 3 को पावर 2x हो, यो भनेको त्यो 3 को पावर 3 हो, प्लस 3 को पावर 2x बराबर कति भयो? 84। मैले यहाँनिर सजिलोको लागि के मानिदिएँ, 3 को पावर 2x भनेको के मानिदिएँ, ए मानिदिएँ। भनेपछि के भयो, ए ओपन 3 को क्युब भनेको कति हो त, कति हो, 27 हो, हो कि होइन? 27 हो भनेपछि यो अब यसको ठाउँमा त ए भइहाल्यो, इक्वल टु 84। अब यसपछिको काम के अप्ठ्यारो छ र, के अप्ठ्यारो छ, एलसिएम लग्ने हो कि होइन? एलसिएम लग्ने 27 के भयो, ए प्लस के भयो, 27 ए भयो, इक्वल टु के भयो, 84। अब के भयो, ए प्लस 27 ए कति भयो, 28 ए बराबर यो मल्टिप्लाई गर्ने, अब 84 इन्टु 27 मल्टिप्लाई गर्ने, 84 इन्टु 27 मल्टिप्लाई गर्ने, यसरी मल्टिप्लाई गर्न सक्छौ। अब यस्तो गर्दैनौ तिमी भनेपछि अर्को कुरा के गर्न सक्छौ भनेपछि यहाँनिरबाट कमन लगाउन सक्छौ कि नै तिमीहरू, यहाँनिरबाट गर्न सक्छौ। यसरी गरी गरेर पावरमा के आउँछ, ठुलो नम्बर आउँछ होइन। जस्तै अब यो 28ले डिभाइड गर्न सक्छौ कि नै, ए बराबर 84 इन्टु 27 डिभाइडेड बाई 28। अब डिभाइड गर्न सक्यो। यसपछि यसको आन्सर के आउँछ त्यो हेर्ने, यसको आन्सर निकाल्ने, यसको आन्सर क्यालकुलेटरमा हालेर निकाल्ने त खै कति आउँछ, निकाल्ने कति आउँछ। यसको क्यालकुलेटर चलाउनु पनि हामीलाई के हुन्छ, आउनुपर्छ। यदि हामीलाई क्यालकुलेटर चलाउन आएन भनेपछि हामी कुनै क्वेसन बनाउन सक्दैनौँ। यो क्वेसन के गर्ने, आफैले क्यालकुलेटरमा हालेर सल्भ गर्ने त।
सल्भ गर्ने। अब म यसको आन्सर भनेर जान्छु तिमीहरूलाई। यसको आन्सर के आउँछ भनेपछि लास्टमा एक्स इक्वल टु के आउँछ? 2 आउँछ। तिमीहरूले आफैले सल्भ गर्ने। यदि आएन भनेपछि कमेन्ट गर्ने, यो क्वेसन आएन, म चाहिँ अझ यो बनाएर हालिदिन्छु। तिमीहरूलाई कमेन्ट गर्न सक्छौ, म रिप्लाई गर्छु के हुन्छ भन्ने कुरा यसको, हैन। अब अर्को क्वेसन गरौँ। क्यालकुलेटर छैन मसँग अहिले, तिमीहरूलाई क्यालकुलेटर छ भनेपछि गर्ने हो, त्यसपछि सल्भ गर्दै जाने। कति आउँछ? 2 आउँछ। नत्र सिम्पली अर्को मेथड के छ भनेपछि अर्को मेथडबाट पनि गर्न सक्छौ। यो ए नमानेर के गर्ने भनेपछि यहाँनिर यो भयो कि नै, 3 को पावर 2x भयो। अब यहाँबाट यहाँ हेर्ने, यहाँनिर यो नलगेपछि, नमानेपछि, मानेर गरे पनि हुन्छ, नमानेर पनि गर्न सकिन्छ। 2 को पावर x 27 प्लस 3 को पावर के भयो? 2x इक्वल टु के भयो? 84। 3 को पावर 2x लाई कमन लग्न पाइयो कि पाइएन? दुईटामा छ भनेपछि यहाँ के बाँकी रह्यो? 1 अपन 27 प्लस यहाँ के बाँकी रह्यो? 1 अपन 1 मात्र बाँकी रह्यो भनेपछि 84 हो कि होइन? हो भनेपछि 3 को पावर 20, यहाँ कति आयो? एलसिएम लगेर ठ्याक्कै कति आउँछ? 28 बाई 27 आउँछ। आउँछ कि आउन्न? आउँछ भनेपछि अब यो ठ्याक्कै तिमीहरू कति आउँछ भनेपछि यो 81 आउँछ, सायद 81 आउँछ होइन, 81 आउँछ। यहाँनिर 81 आउँछ। यहाँ पनि त्यही आयो कि नै, के आयो? 28 by 27 equal to 84। 3 को पावर 2x बराबर कति आयो? 84 इन्टु 27 बाई 28। यही कुरा आयो कि नै? यहाँ पनि यही कुरा आयो भनेपछि 81। ए भनेको कति भने ए, यो कति हो? 81। 81 भने 3 को पावर 4। ए भनेको कति भनेको थियौँ त हामीले? 3 को पावर एक्स। अब बेस बेस सेम भइसक्यो भनेपछि एक्स बराबर 2x मानेको थियौँ, 2x बराबर 4 भयो, भएको भएन। यहाँनिर एक्स बराबर कति आयो त? 2 आयो। यसरी चाहिँ तिमीहरू सल्भ गर्न सक्छौ। अब एउटा अर्को क्वेसन छ। के क्वेसन छ भनेपछि हेर्ने, एउटा क्वेसन छ। के क्वेसन छ भनेपछि 2 को पावर x प्लस 3 इन्टु 3 को पावर एक्स प्लस 4, दुइटै केमा छ त? मल्टिप्लाईमै छ। हेर्ने, यो बराबर 18। यो टाइपको क्वेसन गरे र गरे छैनौँ भनेपछि यो टाइपको क्वेसन गर्ने त। अब हेर्ने के दिया छ भनेपछि यो 2 को power x plus 3 into 3 को पावर एक्स प्लस 4 दिया छ इक्वल टु 18 भनेपछि यो यस्तो लेख्न पाइयो कि 2 को पावर एक्स इन्टु 2 को पावर 3 इन्टु 3 को पावर एक्स इन्टु 3 को पावर 4 इक्वल टु 18 लेख्न मिल्छ, मजाले मिल्छ, मजाले मिल्छ। भनेपछि यो र यो के हुन्छ त? 2 3 जा 6 भयो, भयो कि भएन? 2 3 जा 6 भयो कि भएन? 2 इन्टु 3 को पावर एक्स छ, सेम छ। अर्को के भयो? 2 को पावर 3 भनेको कति हो? 8 हो। 3 को पावर 4 भनेको कति हो? 81 इक्वल टु कति भयो? 18 भयो। यो भनेको कति भयो त? 6 को पावर एक्स। अब यो उता गयो, 18 ओपन 8 इन्टु 81 भयो। यो गर्दाखेरि कति आउँछ त? 1 ओपन 36 आउँछ। यो भनेको कति हो? 6 को पावर एक्स जस्ताको त्यस्तै आयो। यसपछि सल्भ गर्न सक्छौ कि नै? के छ, सिम्पल छ कि छैन? अब 6 को पावर एक्स हो, 1 ओपन 6 को पावर 2 भयो, 6 को पावर एक्स इक्वल टु 6 को पावर, अब माथि जाँदाखेरि के हुन्छ? माइनस 2 हुन्छ। भनेपछि एक्स बराबर कति आयो? माइनस 2 आयो। यति गर्ने हो तिमीहरूले, अरू केही गर्नुपर्ने छँदै छैन यसमा। अब एउटा अर्को क्वेसन छ, तिमीहरूले के गर्छौ भनेपछि एउटा कस्तो क्वेसन गर्ने, अब एउटा ल्याङ्ग्वेजवाला क्वेसन गर्ने हो है त। ल्याङ्ग्वेजमा के भनेको छ भनेपछि हेर्छौँ, इफ ए को power b, A equal to B को power x, B equal to C को power y and C equal to के छ ए को पावर जेड, then prove गर्ने छ, prove that x y z equal to कति छ त? 1 छ भनेर प्रुभ गर्नुपर्ने छ। प्रुभ गर्न सकिन्छ कि नै हो हेर्ने एकचोटि। के भनेको छ, दिया के छ त्यो लेख्ने कि पहिले दुईटा, ए इक्वल टु बी को पावर एक्स हो कि नै, यो भने ए को पावर 1 बाई एक्स गर्ने बित्तिकै बी भयो कि नै, यस्तो गर्न पाइन्छ कि नै? हामी यस्तो लेख्न पाउँथ्यौँ कि नै? कस्तो भनेपछि रुट 4 छ भनेपछि हैन, रुट 4 छ भनेपछि यहाँ हामी रुट 4 छ, ल मानौ यहाँ रुट कति छ, एक्स स्क्वायर छ, रुट के छ, एक्स स्क्वायर छ भनेपछि यहाँ 4 छ भनेपछि एक्स यहाँ लेखेपछि यहाँ 4 को पावर 1/2 हुन्थ्यो कि नै, त्यही गरेँ हो कि नै। भनेपछि यहाँ पनि एक्स छ भनेपछि 1/x भयो, यहाँ 2 थियो 1/2 हुन्छ। यसरी कति आउँथ्यो, यहाँ 2 आउँथ्यो। त्यसरी सेम यहाँ गरे हौँ, त्यही हो सेम कुरा। अब यति बुझ्ने। त्यसपछि बी भने यहाँबाट के भयो, एउटा यो कुरा भयो। दोस्रो कुरा के भयो भनेपछि बी इक्वल टु कति छ, सीको पावर वाई। अब बीको पावर 1/y भने कति हुन्छ, सी हुन्छ। यति हुन्छ थाहा पाइसकेपछि नाउँबाट सुरु गर्ने। अब अर्को के दिएको छ त्योबाट सुरु गर्ने। अर्को हामीलाई के दिएको छ, सी इक्वल टु ए को पावर जेड दिएको छ, दिएको छ कि नै। अब सी भने के लेख्यौँ हामीले, बीको पावर 1/a हो कि नै, 1/a equal to ए को पावर जेड। अब बी भने के छ यहाँनिर, बी भने के छ, ए को पावर 1/x, ए को पावर 1/x। अब माथिको पावरहरू के हुन्छन्, मल्टिप्लाई हुन्छन् भए, बेस बेस सेम छ भनेपछि 1 upon x y equal to के भयो, जेड भयो। भनेपछि 1 upon x y z बराबर के भयो, 1। भनेपछि यो एक्स वाइ जेड यता गयो, के भयो त, एक्स वाइ जेड बराबर के भयो त, 1 भयो। यसरी चाहिँ के भयो, यो क्वेसनको के भयो, प्रुफ भयो। अब यति बुझ्ने क्या, ए इक्वल टु बीको पावर एक्स छ भनेपछि ए को power 1/x equal to b पनि लेख्न मिल्छ क्या। कसरी भनेपछि मैले यहाँ देखाइसकेँ। जस्तै x square equal to 4 छ भनेपछि एक्स निकाल्नको लागि के गर्छौ तिमीहरू, 4 को पावर 1/2 गर्छौ, जे छ त्यसको 1 बाई गर्ने हो किन, यहाँ हटाउन लाग्छौँ भनेपछि यहाँ 1/2 गऱ्यौँ। खासमा के हो भनेपछि multiplying in the power by same thing. यहाँ पनि सेमले मल्टिप्लाई गरे हो कि, 1/x ले यहाँ पनि मल्टिप्लाई गरे हो। 1/x ले मल्टिप्लाई गर्दाखेरि के भयो त, काटेर 1 बचेर, त्यसैले हामीले लेख्यौँ होइनौँ खासमा। त्यति कुरा हो। त्यति बुझिसकेपछि यो प्रुफ तिमीहरूलाई आउँछ। अब हेर्ने एउटा कुरा मोस्टली रिपिट भएको क्वेसन हो है त, धेरैभन्दा धेरैचोटि रिपिट भएको क्वेसन, त्यो क्वेसन चाहिँ हामी बनाउँछौँ। अब हेर्ने क्वेसनले के भनेको छ भनेपछि if x equal to 3 plus 3 को पावर 1/3 प्लस 3 को पावर 2/3 यति छ हैन। Then proof गर्नुपर्ने छ हामीलाई। प्रुफ गर्नुपर्ने के छ त्यो ठ्याक्कै क्वेसन के छ भन्ने कुरा अब त ठ्याक्कै भएन, तर प्रुफ गर्नुपर्ने छ समथिङ यहाँ। अब यसलाई सोलुसन कसरी के गर्ने, सोलुसन गर्दा गर्दै आउँछ है त यसको प्रुफ। ठ्याक्कै अहिले क्वेसन भएन मलाई। यो के गर्नुपर्ने छ भनेपछि यसलाई x equal to 3 plus 3 को पावर 1/3 प्लस 3 को पावर 2/3 छ। एक्स माइनस 3 बराबर कति हुन्छ, 3 को पावर 1/3 प्लस 3 को पावर 2/3। अब यसलाई खोल्नुपर्ने छ, के गर्ने, क्युबिङ अन बोथ साइड गर्नुपर्ने छ। 3 को पावर 1/3 प्लस 3 को पावर 2/3 लाई पनि होल क्युब गरिदिने। अब एउटा फर्मुला हामीलाई के थाहा हुनु पर्यो भन्ने कुरा यहाँ हेर्ने। एउटा फर्मुला ए प्लस बी को होल क्युबको फर्मुला हुन्छ a cube plus b cube plus 3ab times a plus b, एउटा यो फर्मुला हुन्छ। एउटा ए माइनस बी को फर्मुला के हुन्छ, a cube minus 3a square b plus 3ab square minus b cube. अब यसलाई पनि यसरी लेख्न सक्छौँ, प्लस प्लस भएर यो यस्तो हुन्छ। अब हामीलाई के छ, ठ्याक्क आन्सर मिलाउनको लागि माथिको हिसाबले लेखेपछि के हुन्छ, सजिलो हुन्छ भनेर चाहिँ के गर्ने हौँ, हामीले माथिको हिसाबले लेख्यौँ हो कि होइन। कि something equal to 0 proof गर्नुपर्ने छ। अहिले ठ्याक्कै मलाई त्यो क्वेसन छैन, क्वेसन भएपछि चाहिँ म ठ्याक्कै त्यो बनाइदिन्थेँ है त। अहिले सल्भ गर्दा गर्दै त्यो के प्रुफ हुनुपर्ने हो त्यो आउँछ, त्यसपछि चाहिँ क्वेसन पनि के हुन्छ, कम्प्लिट हुन्छ। अब गर्ने के गर्ने, cubing on the both side. Cube गर्दाखेरि के भयो त, अब हेर्ने खोल्ने माइनसवालामा x cube minus 3 x square into 3 plus 3 into a into b square, 3 को स्क्वायर माइनस 3 को क्युब, यति खुल्यो, खुले खुलेन। अब यसको पालो आयो, के हो 3, यो भने ए हो, यो भने बी हो, फर्मुला यहाँ माथि छ, के हो a cube plus b cube plus 3ab times a plus b. A cube गर्ने बित्तिकै यो 3 को 1/3 को क्युब गर्दाखेरि यो काट्यो कि नै पावर, कस्तो कि 3 को पावर 1/3 छ, यसको क्युब गर्दाखेरि काटिन्छ। अर्को छ 3 को पावर 2/3, यो क्युब गरिदिने प्लस 3ab, ए कति छ 3 को पावर 1/3, अर्को पावर कति छ 3 को पावर 2/3, ए प्लस बी भनेको कति भयो त 3 को पावर 1/3 प्लस 3 को पावर 2/3, यति भयो कि नै भनेको कुरा सुन्ने। अब यहाँ भित्र के भयो ए प्लस बी भन्ने कुरा भयो। अब हेर्ने X cube minus 3 3 जा 9, 9 x square plus 3 को स्क्वायर 9, 9 3 जा 27 एक्स माइनस कति भयो 27, 3 को स्क्वायर। यो भने यो काट्यो कि नै पावर मल्टिप्लाई हुँदाखेरि 3 प्लस यो कति भयो 3 को स्क्वायर प्लस अब 3 इन्टु यसको पावर दुइटाको एडिसन हुन्छ। हेर्ने 3 को पावर के हुन्छ एडिसन हुन्छ, एडिसन हुँदाखेरि कति हुन्छ 1/2 प्लस 2/3 गर्ने। अब यो भित्रको जुन यति छ यो भने एक्स माइनस 3 पनि हो कि नै हो भनेपछि एक्स माइनस 3 मान्ने। अब हेर्ने x cube minus 9 x square plus 27 x minus 27 equal to 3 plus 3 square, 3 square कति हुन्छ 9 हुन्छ, प्लस 3 इन्टु यो कति हुन्छ 3 नै हुन्छ, 3 नै हुन्छ। किन भनेपछि यो एलसिएम लाग्दाखेरि कति हुन्छ 3/3 हुन्छ पावरमा, त्यो भने 1 भयो भनेपछि अब यसले मल्टिप्लाई गर्दाखेरि कति भयो 9 भयो, भने 9 एक्स माइनस 3। अब 3 यो कति भयो 12 भयो plus 9 x minus 27, x cube minus 9 x square plus 27 x minus 27। यो र यो काट्यो कि नै दुइटैतिर सेम छ, काट्न मिल्छ। किन भनेपछि यो प्लस उता गयो भनेपछि के हुन्छ दुइटै माइनस माइनस प्लस भएर 0 भयो कि नै भयो भनेपछि काट्न मिल्यो। अब यो 12 हामीले उतै प्रुभ गर्नुपर्ने थियो, x cube minus 9 x square. अब यो के भयो त माइनस भयो, माइनस प्लस 9 एक्स यता आएर के भयो माइनस 9 एक्स कति हुन्छ plus 18 x equal to 12। अब के हुन्छ एक्स कमन आयो, x square minus 9 x plus 18 equal to 12। यही कुरा तिमीहरूले प्रुभ गर्नु थियो। Then prove then show that थियो, then so that so गर्नु पर्यो, so that x times x square minus 9 x plus 8 equal to 12। यो क्वेसन थियो, यो प्रुभ गर्नुपर्ने थियो खासमा तिमीहरूलाई। अब यसरी चाहिँ तिमीहरूले के यहाँनिर के गरे हो क्युबिङ, दुइटैमा क्युबिङ गरे हो, cubing on both sides cubing गरे हो। यसरी चाहिँ तिमीहरू के गर्न सक्छौ इन्डाइसेसका सबै क्वेसनहरू सल्भ गर्न सक्छौ। यति क्वेसनहरू यो टाइपको क्वेसनहरू तिमीले सल्भ गर्यौ भनेपछि एसईमा आउन सक्ने जस्तो सुकै क्वेसनहरू परे तिमीहरू के गर्न सक्छौ सल्भ गर्न सक्छौ। अर्को भिडियोमा चाहिँ हामी के ट्रिगोनोमेट्रीको एसईमा आउने मोस्ट प्रोबेबल क्वेसनहरू बनाउनेछौँ। कन्सेप्ट जे छ बुझ्नुपर्ने कुरा सबै हेर्छौँ है त। यो यसपछि के को भिडियो आउँछ रे ट्रिगोनोमेट्रीको भिडियो आउँछ। त्यतिसम्मको लागि के हुन्छ।